BNP Media for unlimited entertainment and news.
आमा पार्टीका अध्यक्ष रोमलाल गिरीज्यू र ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू लगायत पत्रकार मित्रहरूमा म सिद्धार्थ अधिकारीको तर्फबाट न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज मुलुक साँच्चीकै भन्ने हो भने यो मुलुक हाम्रो नेपालबाट र नेपालीहरूबाट चलिरहेको अवस्था देखिएन र यहाँ पश्चिमा मुलुक र छिमेकी मुलुकहरूले नेपाललाई निलिरहेको अवस्था छ र छिमेकी देशहरू र पश्चिमा मुलुकले नेपाल सञ्चालन गरेको स्थिति हामीले देखेका छौँ र बाह्य देशबाट चलेको देशले आफ्ना देशका जनताहरू आफ्ना देशमा बढाउनु पर्ने गतिविधि यिनीहरूले बढाउन सक्दैनन् र अब राष्ट्रवादीहरू एकजुट भएर, राष्ट्रवादीहरू एक ढिक्का भएर, राष्ट्रवादीहरू एक ठाउँमा आएर अब नेपालको नयाँ किसिमको रणनीति अप्नाएर नयाँ किसिमले अगाडि बढेर नयाँ किसिमले हामी अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता भइकन हामी अहिले 12 दलहरू एक ठाउँमा भएका छौँ र यी 12 दलमा रहेका सम्पूर्ण पार्टीहरू एक चित्तका साथ अगाडि बढेर सम्पूर्ण 75 जिल्लामा हाम्रा कार्यकर्ताहरू छन्, राष्ट्रवादीहरूलाई सहयोग गर्ने मान्छेहरू छन्, ती मान्छेहरूलाई एकीकृत गरिकन अब हामी नयाँ किसिमको मोडबाट अगाडि जानुपर्छ भन्ने म राष्ट्रिय नागरिक पार्टीको अध्यक्षको हैसियतले मेरा कार्यकर्ताहरू, हाम्रो पार्टीका कार्यकर्ताहरू, हाम्रा पार्टीका नेताहरू र अन्य पार्टीका नेता कार्यकर्ताहरूलाई पनि यो जानकारी होस् भन्ने हिसाबले मैले भन्न खोजेको हुँ। अर्को कुरा, समय एकदम छोटो छ, गठबन्धन हामीले गरेका छौँ, छोटो समयमा गठबन्धन गरेका छौँ, तर यो गठबन्धनलाई हामीले एकदम 75 जिल्लामा छिटो पुर्याउनु पर्नेछ र हाम्रा साथीहरू, हाम्रा मतदाताहरूलाई पनि हामीले बुझाउनु पर्नेछ कि अब राष्ट्रवादीहरू एक भइसकेका छन् र राष्ट्रवादीहरूले नै यो देशको मुहार फेर्छन् भन्ने एउटा किसिमको चिन्तन हामीले पुर्याउनु पर्ने भएको छ। तसर्थ यहाँ टाइम धेरै नभएकोले मैले धेरै कुरा भनिरहनु परेन र यहाँ अगाडि पछाडि साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ भन्दै म यो मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय नागरिक पार्टीका अध्यक्ष सिद्धार्थ अधिकारीज्यूलाई धन्यवाद दिन चाहे। म फेरि पनि यस संयुक्त पत्रकार सम्मेलनको गठबन्धनका विषयमा आफ्नो छोटो समयमा 2 मिनटभित्रमा चाहिँ नि प्रश्न पारिदिनु हुनका लागि यस ऐतिहासिक गठबन्धन किन र के का लागि आवश्यक थियो भनेर यहाँ उपस्थित पत्रकार मित्रहरूलाई प्रश्न बनाइदिनु हुनका लागि म नेपाल आमा पार्टीका अध्यक्ष श्री रोमलाल गिरीज्यूलाई यो स्टेजमा निम्ताउन चाहे।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका यस समारोहका आदरणीय अध्यक्षज्यू, ड्यासमा आसीन आदरणीय अध्यक्षज्यूहरू र यो संयुक्त पत्रकार सम्मेलनमा आज हामीले एकीकृत राष्ट्रवादी गठबन्धनको घोषणा गरिरहेका छौँ। खास गरेर हामीले यो राष्ट्रवादी गठबन्धन किन बनाउनु पर्यो भन्ने कुरामा हाम्रो नेपाल सम्पूर्ण चिजमा हामी धनी छौँ। हाम्रो प्राकृतिक सम्पदा, हाम्रो सांस्कृतिक सम्पदा, हाम्रो चाहिँ तपाईँको प्राकृतिक दृश्य, हाम्रो माटो, हाम्रो आमा, हाम्रो लाल पूर्जा, हाम्रो परिवार, यस्तो संसारको सबै कुरा सर्वसम्पन्न भएको देशका हामी नेपालीहरू सुन हिरा मोतीको पलङमा सुतेर मागेर खाइरहेका छौँ। यस्तो अवस्था 46 सालदेखि आजसम्म किन भयो? हाम्रा छोराछोरी नजन्माएर पाडापाडी जन्माएर विदेशीको नोकर बनाउन, विदेशीको धरती जोत्नको लागि हामीले किन पठाइयो र हामी धनी हुँदा हुँदै मागेर खाने कसले बनायो भन्दाखेरि आजसम्म राज्य सञ्चालन गर्ने, यो राजनीति सञ्चालन गर्ने यो राजनीतिले बनाएको हुनाले अब यही धरती।
धरतीमा जन्मेका छोराछोरीले आफ्नै आमाको काखमा बसेर यही धरतीमा गरी खान पाउनुपर्छ भन्ने हिसाबले हाम्रै देशमा हामी गरी खान पाउनको लागि यदि हामी नेपालीहरू सबै मिलेर आर्थिक समृद्धिको बाटोबाट गयौँ, जान सक्यौँ, यो सोच फलायो भने हामी सबैलाई यो गठबन्धनमा ल्याउन सक्छौँ। र मेरी आमा र मेरो धरती प्राणभन्दा प्यारो छ, मलाई मेरी आमाकै काखमा खेल्न र मेरै धरतीमा गरी खान देऊ भन्ने मजमुनका साथ हाम्रो यो पराधीन शिक्षालाई बन्द गरेर अब 10 कक्षा पढ्ने बेलासम्म सबै कुरा आफै गरी खाने शिक्षा स्थापना गरी यो देशलाई हामी समृद्ध बनाउन सक्छौँ। यसको निम्ति अब नेपालीहरू जाग्नुपर्छ, उठ्नुपर्छ, आफ्नै आमालाई र माटोलाई माया गर्नुपर्छ। स्वास्थ्यको सुधारको कुरा, आमाको स्याहारको कुरादेखि लिएर अब हामी मसिनरी भान्सा नै औषधालय बनाउने लेभलमा हामी अब ओरिएन्टेसन गरेर जान्छौँ र आफ्नै आमा र माटोको कसम खाएर हामी राष्ट्रिय गठबन्धन तयार गर्न हामी 11 पार्टी कसम खाएका छौँ र यसलाई निरन्तरता दिनको लागि हामी प्रतिज्ञा गर्दछौँ। र सारा नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रा छोराछोरी सबैलाई हामी के अनुरोध गर्दछौँ भने आफ्नै आमालाई र माटोलाई माया गर्ने छोराछोरी चाहियो। त्यसो भएको हुनाले हाम्रो संस्कृति जगेर्नाको पक्षमा, हाम्रो धार्मिक स्थिति जगेर्नाको पक्षमा अब सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ, संवेदनशीलताका साथ लाग्नुपर्छ भन्दै यो गठबन्धनलाई सार्थकता पुर्याउन हामीले एउटा पार्टी निर्माण गर्नको निम्ति कमिटमेन्ट गरेका छौँ र अहिले हामी सिपाही चुनाव चिन्हबाट हामी नेपाली जनताको साथमा अनुरोध गर्न जान्छौँ। यही कुराको जानकारी गराउँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। समृद्ध नेपाल।
धन्यवाद। नेपाल आमा पार्टीका अध्यक्षज्यूलाई धन्यवाद दिन चाहे। यसै क्रममा म यो संयुक्त पत्रकार सम्मेलन अनि आजको यो 12वटा दलको गठबन्धनका विषयमा प्रश्न पारिदिनु हुनका लागि नेपाल शान्ति क्षेत्र परिषदका अध्यक्ष सुषमा बरालज्यूलाई यस मञ्चमा निम्त्याउन चाहे।
उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा यहाँ ड्यासमा बस्नुभएका आदरणीय व्यक्तिहरू सबैमा मेरो नतमस्तक छ। हामी परापूर्वकालदेखि नै शान्तिप्रेमी नेपाली, विगत इतिहासले खलबलाएको नेपालको शान्तिलाई सम्झाउनको लागि कसरी हातेमालो गर्ने, कसरी अगाडि बढ्ने र हाम्रो यस्तो अल्पविकसित राज्यलाई घाँस बाँस कपासको समस्यालाई समाधान कसरी गर्ने भनेर बडो गम्भीर समस्याको पाटोलाई सही राखेका छौँ र चिन्तन गरिराखेका छौँ। र हामीले भोगेका जति अकल्पनीय घटनाहरू छन्, हत्या, हिंसा, आतङ्क, यस्ताको बावजुद पनि हामी यो चुनौतीको मैदानमा उभिन बाध्य भएका छौँ। हामीलाई थाहा छ, जुनसुकै नेताहरूले जुनसुकै किसिमका संसद चलाए तापनि हाम्रो चुनावको मूल्य भएको छैन। हामी धेरैपल्ट लड्यौँ, धेरैपल्ट मैदानमा गयौँ, धेरैपल्ट हामीले सङ्घर्षशील पाइला चलायौँ, तर उहाँहरूले धाँधली गरेरै छोड्नुभयो। र अहिले पनि थ्रेसहोल्डको एउटा प्रस्ताव ल्याउनु भएको छ। अब त्यसलाई हामीले मिट गर्नुपर्ने अवस्था परेको छ। त्यसकारण यो पार्टी हाम्रो मात्र होइन, समस्त दाजुभाइ दिदी बहिनी सबैको आफ्नो पार्टी सम्झेर तपाईँहरूले कसरी मुलुकको समस्या समाधान गर्ने हो। सम्पूर्ण नेपाली त एक हो नि। राजाले आफ्नो व्यक्तिगत परिचय दिनको लागि शान्ति क्षेत्र प्रस्ताव त राखेको होइन, सम्पूर्ण नेपालीको लागि राखेको प्रस्ताव हो। राजा जानुभयो त त्यो प्रस्ताव मिटेर जानु पर्दैन, तपाईँहरूकै काँधमा छ। यो काँधलाई हामीले आफ्नो जिम्मेवारी सम्झेर आउँदो निर्वाचन हुन सक्छ, 10 गते हुन पनि सक्छ, नहुन सक्छ, सर्न पनि सक्छ, तर हामी नेपाली त जीवित छौँ नि। त यी समस्यालाई समाधान गर्न होस्टे गरेर राष्ट्रवादी दाजुभाइ दिदीबहिनी र भावी पिँढी जन्मिँदै आएका हाम्रा यी बालबालिकाहरू भोलि के गर्ने त, हाम्रो भविष्य कता छ त? यदि नेपाल रहे हामी रहन्छौँ, यदि नेपाल नै छैन भने हामी कता पुग्छौँ भनेर अहिले शिक्षाका पिँढीमा गइरहेका बालबालिकाहरू 470 विद्यालयलाई, क्याम्पसलाई हामीले शान्ति क्षेत्र घोषित गराएका छौँ र मुलुकको अधिराज्यको कुनै पनि क्षेत्रलाई यी राष्ट्रवादीहरूले धार्मिक क्षेत्र, स्वास्थ्य क्षेत्र, कुनै पनि क्षेत्रलाई शान्ति क्षेत्र बनाउनको लागि आज एकजुट भएर 11 पार्टीको सङ्गठित भएर राष्ट्रवादीहरू चुनौतीको मैदानमा उभिएका छौँ। अब घोषणा गर्नुपर्ने कुरा त हाम्रो साथीभाइहरूले गरिसक्नुभयो, केही भनिरहनु पर्दैन। त राजनीतिको परिपाटी बहुत विशाल छ, सियोले जमिन फोड्नुपर्छ। त तपाईँ हाम्रो कानमा, प्रत्येक नेपालीको कानमा भएको ऋण भनेको के हो? हाम्रो आफ्नो दृढ सङ्कल्पले ऋण चुक्ता गर्न सक्ने नेपालीको कर्तव्य हो। त आमालाई चिन्नुभयो, धरतीलाई चिन्नुभयो, राष्ट्रवादीलाई चिन्नुभयो, हामी तपाईँहरूको समक्षमा छौँ, हातेमालो गरौँ। तपाईँहरूले हामीलाई साथ दिनुभयो भने 1बाट 10, 10बाट 20 भएर अवश्य पनि हामी राष्ट्रलाई जोगाउँछौँ भन्दै आजको हाम्रो यो सङ्कल्प तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशावादी रहेर दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दिदी, नेपाल शान्ति क्षेत्रकी अध्यक्षज्यूलाई धन्यवाद दिन चाहे। म फेरि पनि यस गठबन्धनको विषयलाई प्रष्ट बनाइदिनु हुनका लागि यस संयुक्त पत्रकार मार्फत नेपाल समता पार्टीका अध्यक्ष विक्रम बहादुर कुँवरज्यूलाई आफ्नो यो गठबन्धनको विषयमा प्रष्ट बनाउनका लागि म यस मञ्चमा बोलाउन चाहेँ।
संयुक्त पत्रकार सम्मेलनका सभापति तथा पुरानो शक्ति पार्टी नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न राजनीतिक दलका अध्यक्ष महोदय, यहाँ उपस्थित विभिन्न राजनीतिक दलका पदाधिकारी एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, हामी आज एउटा अभियानमा को थालनीमा छौँ। हामीले राष्ट्रवादीहरूको गठबन्धन मार्फत आगामी निर्वाचनमा आफ्नो उपस्थिति जनाउने निर्णय गरेका छौँ।